प्रिय दर्शकवृन्द नमस्कार। गफसफ टिभीले सुरु गरेको हाँकाहाँकी कार्यक्रममा हामीले विभिन्न राजनैतिक दलका नेताहरूसँग हाँकाहाँकी प्रश्नहरू सोधिरहेका छौँ। अहिले भारतवर्षभरि एनआरसीको मुद्दाले सम्पूर्ण जनतालाई त्रसित बनाएका छ। कोही मानिसहरू एनआरसी राम्रा हो भनिरहेका छन्, कोही मानिसहरू एनआरसी देशकै निम्ति खतरा हो पनि भनिरहेका छन्। गोर्खाहरूकै परिप्रेक्ष्यमा कुरा गर्दा पनि एनआरसी कसैले गोर्खाहरूको हितमा छ भनिरहेका छन्, कसैले गोर्खाहरूको अहितमा छ भनिरहेका छन्। एनआरसीले विशेष गरेर आसामका मान्छेहरूलाई के कतिसम्म प्रभावित पार्न सकेको छ भन्ने कुरा आसामकै मान्छेहरूले मात्र बुझेका छन्। त्यहाँका मान्छेहरू भुक्तभोगीहरू हुन्। त्यहाँ एनआरसी लागू भइसकेको छ। धेरैजना मान्छेहरू एनआरसीको कारण सुरक्षित बनिसकेका छन्। धेरैजना मान्छेहरू एनआरसीकै कारण पीडित पनि बनिरहेका छन्, दुःख पनि भोगिरहेका छन्। यो अवस्थामा आसामका गोर्खाहरूले के कस्तो समस्या भोग्न परिरहेका छन्, हामी आसामकै नेतासँग कुराकानी गर्छौँ। आज हाँकाहाँकी कार्यक्रममा मसँग हुनुहुन्छ गोर्खा डेभलपमेन्ट काउन्सिलका अध्यक्ष प्रेम तामाङ। प्रेम तामाङज्यूसँग हामी एनआरसीले पुर्याएका समस्याहरूमाथि हाँकाहाँकी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई हाँकाहाँकी कार्यक्रममा।
नमस्ते।
कस्तो हुनुहुन्छ?
ठिकठाक छु, राम्रो छु।
एनआरसीले तातिरहेछ भन्ने आसाम सुनिरहेका छौँ, के कसो?
एनआरसी आसाम विषय लिएर आसाममा त तातिएको छैन, तर दार्जिलिङ र हाम्रो कालिम्पोङको यो पहाड भेगमा हाम्रो विशेष गरेर गोर्खा मानिसको बिचमा चाहिँ तातिएको भन्ने कुरा चाहिँ धेरै प्रचार भएको सुनेको छ।
गोर्खाहरू कति पीडित छन् आसाममा एनआरसीको कारण?
हेर्नुहोस्, एनआरसी र गोर्खा, एनआरसी भन्ने के छ भन्दाखेरि एउटा भारत देशको भारतीय भन्ने एउटा प्रमाणपत्रको एउटा दलिल, जुन चाहिँ एउटा के छ भन्दाखेरि सजिलो भाषाले बुझाउन जाँदाखेरि एउटा प्रक्रिया हो।
हजुर
भारतीय नागरिकहरूलाई भारतीय नागरिकको प्रमाणपत्र दिने एउटा व्यवस्था हो र त्यसमा यो कुनै पनि गोर्खा जाति वा अन्यान्य जाति बेसिकली एउटा कम्युनिटीको लागि बनाएको यो कुनै पनि व्यवस्था होइन।
हजुर
भारतीय मूलको हरेक भारतीयलाई प्रदान गर्ने एउटा प्रक्रिया हो। त्यसमा विशेष गरेर जतिखेर आसाममा एनआरसी 2013बाट स्टार्ट भयो र त्यतिखेरको कङ्ग्रेसको सरकारको पालोमै भएको हो।
हजुर
आसाममा चाहिँ एक्चुअलीमा 2016बाट मात्रै बीजेपीको सरकार आएको हो र कङ्ग्रेसको सरकारको पालोमै एनआरसी स्टार्ट चाहिँ भएको हो र कुनै पनि सरकारको यहाँ हस्तक्षेपहरू हुन सक्दैन, किनकि एनआरसीको टोटल प्रक्रिया तपाईँको सुप्रिम कोर्टको सर्वोच्च न्यायालयबाट सुप्रिम कोर्टको मोनिटरिङमा भएको चिजहरू हो, सुपरभिजनमा भएको हो।
हजुर लागु भयो। हजुर सर्वोच्च न्यायालय।
र त्यसमा एनआरसीमा रिलेटेड जति पनि हाम्रो विषयहरू थिएन, जस्तो आज जमिनको अधिकार दिनुको लागि सर्कुल अफिसरहरू जस्तो बनिन्छन्, ब्लक डेभलपमेन्टको लागि जस्तो बिडिओ बनिन्छन्, त्यस्तो खालको अधिकारीहरूको आफ्नो आफ्नो मैमतालीले गर्दाखेरि कतिपय हाम्रो व्यक्तिहरूको मानिसहरूलाई टार्गेट गराइगएको थियो, जे गोर्खा मानिसलाई एनआरसीमा हामी अलि अप्ठ्यारो पारौँ भनेर विषयहरूको, सरकारको होइन यो त, विषयहरूको जुन चाहिँ नेग्लिजेन्सीले गर्दाखेरि सर्वसाधारण गरिब गोर्खा जनताहरूलाई चाहिँ अप्ठ्यारो नपरेको होइन, परेको हो।
हजुर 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 परेको है।
तर त्यसमा सरकारलाई हामी जेहेतु आज गणतन्त्र चलाउने एउटा माध्यम हो सरकार।
हजुर
अब सरकार कसको छ भन्दा भारतीय जनता पार्टीको सरकार हो। अब हामी गएर सुप्रिम कोर्टमा जाने विषयहरू आएको छैनन्, सर्वसाधारण मान्छे गएर माने सुप्रिम कोर्टसम्म पुग्ने कुरा आउनै सक्दैनन् र त्यसले गर्दाखेरि एपिल कसलाई गर्छ भन्दाखेरि सरकारलाई गरिन्छ, किनकि सरकार बनाउनेमा हरेक जनसाधारणको भूमिका हुन्छन्।
हजुर हजुर हजुर
अब भूमिका जसको छन्, जसको लागि गरेको छन्, त्यो व्यक्तिको अगाडि चिल्लाउनु, आन्दोलन गर्नु त जायज छन्।
हजुर
त्यतिखेर असममा के थियो भन्दाखेरि एनआरसी रिलेटेड जति समस्याहरू छ यो गभर्मेन्टले क्रिएट गरेको समस्याहरू होइनन्, यो केवल मात्र सुप्रिम कोर्टको कतिपय गाइडलाइनको अनुसार बनिएको एउटा व्यवस्थामा जतिखेर उहाँहरूको विषयहरूले जतिखेर नेग्लिजेन्सी पाराले गोर्खाहरूलाई अलिक अत्याचार टोचार गरेको हो, त्यसमा गभर्मेन्टको हस्तक्षेप हुनुपर्छ र सर्वसाधारण विभिन्न जाति जनगोष्ठी समूह गोर्खाहरूले पनि उचित मर्यादाको साथ एनआरसी प्राप्त हुनुपर्छ भनेर चाहिँ हामीले आन्दोलन गरेको थिएँ।
हजुर
त्यतिखेर म अल असम गोर्खा स्टुडेन्ट युनियनको म खुदै प्रेसिडेन्ट थिएँ।
हजुर हजुर
2020सम्म म प्रेसिडेन्ट थिएँ। 26/2/2020मा मात्रै म अल असम गोर्खा स्टुडेन्ट मैले त्यागेको हुँ र भारतीय जनता पार्टीमा किन भाजपामा सामेल भयो?
हजुर त्यसपछि भाजपामा सामेल हुनु।
त्यसमा पनि अन्यतम कारणहरू छ, जति तपाईँहरूले सोधेमा भन्न सक्छु।
अहिले विशेष गरेर पहाडमा चुनाव भइरहेको छ। दार्जिलिङ पहाडमा आगामी 17 अप्रेलको दिन चुनाव भइरहेको छ। पहाडमा पनि एनआरसीको मुद्दाले गोर्खाहरूलाई प्रभावित पार्न सक्छ सक्दैन भन्ने तर्कहरू नेताहरूले दिइरहेका छन्। भाजपाकै एकजना खरसाङका प्रार्थी बीपी बजगाईज्यूले त भन्नुभयो असममा एकजना गोर्खा पनि प्रभावित भएको छैन एनआरसीको कारण। यदि एनआरसीले आसामका एकैजना गोर्खा पनि प्रभावित भएको प्रमाण मलाई दिन सक्नुभयो भने म त चुनाव मैदानै छोडिदिन्छु, म प्रत्याशी भएर चुनावै लड्दैन भनेर घोषणै गर्नुभयो। तपाईँ भन्नुहुन्छ एनआरसीको कारण प्रभावित भयो भनेर भन्नुहुन्छ।
होइन, हेर्नुहोस्, त्यसमा बीपी बजगाईज्यूले भन्ने कुरामा एउटा अर्थ छ जे 1,19,000 गोर्खा मानिसलाई डिटेन्सन क्याम्पमा राखाइ गएको छ भनेर पहाडमा तराईमा जस्तो खालको अपप्रचार विरोधी पार्टीहरूले गरिरहेका छन्, जुन चाहिँ कुरा सारासार गलत हो।
होइन, 1,19,000 गोर्खाहरूलाई डिटेन्सन क्याम्पमा राखियो त भनेका छैनन्। 1,19,000 गोर्खाहरू कमसेकम 1 लाखभन्दा धेरै गोर्खाहरू एनआरसीको कारण प्रभावित भएको छ भनेर त चर्चा भइरहेको छ।
त्यो कुराको तथ्य कोसँग छ?
चर्चा त भइरहेको छ।
चर्चाको विषय हेर्नुहोस्, अब कसैले कागले माने कान लग्यो भन्दाखेरि अब कान छाम्ने कि अब कागको परि धाउने त्यो कुराहरू आएको छन्।
होइन होइन, यो विषयमा त भारतीय गोर्खा परिसङ्घले त सुप्रिम कोर्टमा त मुद्दा पनि लडिरहेको छ।
हेर्नुहोस्, मुद्दा के छ भन्दाखेरि आज यो सरकारसँग जुझ्ने कुरै आएको छैनन्, जेहेतु सुप्रिम कोर्टको मोनिटरिङमा भएको चिजहरू हो। हाम्रो प्रब्लम्सहरू कहाँ छन्? आज एनआरसी हामीलाई चाहिन्छन्, हरेक भारतीय गोर्खा नागरिक अन्यान्य जाति जनगोष्ठीलाई एनआरसी प्रयोजन त यसको लागि छ। हामी भारतीय हुँ भने पनि भारतीय प्रमाणपत्र अगर दिने एउटा व्यवस्था छ, त्यसलाई त हामीले welcome गर्नु पर्ने विषय हो कि होइन?
हजुर हजुर
आज भारतीय गोर्खा परिसङ्घले के गरेछ त्यो ठुलो कुराहरू होइन। जति पनि आसामको जति पनि गोर्खाहरूको जति समस्याहरू छ, अल आसाम गोर्खा स्टुडेन्ट युनियनको मार्फतै जति पनि काम हुनुपर्ने गरिरहेका छन्।
हजुर
त्यो समयमा आजको तारिकमा पनि आजको नेतृत्वले गरिरहेका छन्। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हाम्रो गोर्खा मानिसहरूलाई सरकारले, विशेष गरेर भारतीय जनता पार्टीको सरकारले अप्ठ्यारो पारेको छ भन्ने कुरा चाहिँ सारासार गल्ती कुराहरू हो, यो गलत कुराहरू हो।
अच्छा हजुर
अब भारतीय जनता पार्टीको सरकारले बरन्स यो भनेको छन् जे जति पनि आधार जति पनि कम्युनिटीहरू छन्, जो इन्डिजिनियस मान्छेहरू छन्, जो गोर्खाहरू छन्, उहाँलाई यदि एनआरसीमा यदि समस्या पऱ्यो भने हामी भारतीय जनता पार्टी भएर आज हाइकोर्टमा एफिडेभिट फाइल गरेछ। आज हाम्रो जति पनि डी भोटरको समस्या थियो, डी भोटरको समस्या आज 1997बाट लागेको समस्याहरू हो, हिजो अस्ति बीजेपी सरकार आएको समयको लागेको समस्याहरू होइनन्।
हजुर
1997, 98, 2001, 2, 3, 4, 5 यी पिरियडमा लागेको डी भोटरहरू हाम्रो सर्वसाधारण गोर्खा मानिसहरूले के गरे भन्दाखेरि डी लाग्यो लाग्यो मलाई मतलब छैनन्।
हजुर
तर त्यो कुराहरू त्यो एक्चुअलीमा उहाँहरूको आफ्नो आफ्नो पनि गल्तीहरू हो, किनकि उहाँले डी छ भन्ने कुरा कुनै संस्था सङ्गठनलाई जानकारी पनि दिएको थिएनन्, सरकारसँग अपिल पनि गरेको थिएनन्। जहाँ जहाँ एनआरसीको प्रक्रिया जतिखेर सुप्रिम कोर्टको मोनिटरिङमा हुनु स्टार्ट भयो, जतिखेर 2017 सनमा जतिखेर एउटा विज्ञापनको मार्फत प्रचार भयो जे जो मान्छेको एगेन्स्टमा डी लागेको छ, डी भोटर लागेको छन्, ती मानिसहरूले सजिलो तरिकाले एनआरसी प्राप्त गर्नु सक्दैनन्।
सुरु भयो। हजुर
पहिला पटक उहाँले डी रिमुभ गर्नुपर्छ, त्यसको लागि एउटा फरेन ट्रिब्युनल जो व्यवस्थाहरू छन्, जस्तो हाइकोर्ट जानु पर्यो, अझ फरेन ट्रिब्युनल एक्ट जो बनेको छ त्यसमा उहाँहरूलाई आफ्नो जति पनि कागजातहरू जम्मा गर्नुपर्ने एउटा माध्यम हो।
डी भोटर्स को कारण लगभग 20,000 गोर्खाहरू त त्यहाँ प्रभावित भएकै हो, मान्नुहुन्छ तपाईँ?
हेर्नु, डी भोटरको लागि पहिला पटक एनआरसी प्राप्त गर्ने प्रभाव परेको हो, तर आज भारतीय जनता पार्टीको सरकारले आज हामीले विभिन्न किसिमले हामीलाई सहाय र सहयोगिता गरेर करिबन पनि हाम्रो 15,000 गोर्खा हामी डी रिमुभ गर्न सक्यौँ। हामीले
ल त्यसो भने अहिले कतिजना गोर्खाहरू डी भोटर?
अहिले मोटामोटी हाम्रो 5,000 टु 6,000 मान्छेहरू छन्। त्यसमा पनि एक्चुअली त्यो पनि हाम्रो कानुनी जो प्रक्रियाहरू थियो त्यसमा हामीले अलरेडी कम्प्लिट गरिसक्ने थियौँ। बिचमा कोरोना जुन चाहिँ महामारीले गर्दाखेरि एक साल जेहेतु कुनै पनि कोर्ट वा अन्यान्य अफिसियल जुन चाहिँ स्टाफहरू तपाईँको कम्प्लिट भएको थिएन, जसले गर्दाखेरि यो दुनियाँलाई संसारलाई थाहा छन्, जसले गर्दाखेरि हाम्रो मानिसहरूलाई आज हाइकोर्टमा गोर्खा मानिसलाई डी भोटर लगाउनु सकिँदैन भन्ने कुरा लिएर हाम्रो भई भारतीय जनता पार्टीको एडभोकेट सेलले हाम्रो एफिडेभिट फाइल गरेको छन्, जसको एउटा कानुनी प्रक्रिया अहिले पनि चलिरहेको छन्।
हजुर हजुर डी भोटर्समा नाम आउन साथै एनआरसीबाट नाम हटिरहेको छ, एनआरसीमा अन्तर्भुक्त हुन सकिरहेको छैन।
त्यो एउटा प्रक्रिया हो, त्यो गोर्खाको लागि भने होइन, आज सब कम्युनिटीको सबैको लागि
हजुर हजुर सबैको लागि हो, तर एनआरसीमा नाम किन हटिरहेको छ? ऊ डाउटफुल भोटर भयो, डी भोटरको नाम सूचीमा ऊ पर्यो, एकजना घरको कोही मान्छे परेको छ, छोराछोरीको एनआरसीमा नाम आयो, आमाको अथवा बाउको नाम एनआरसीबाट छुट्यो, किन डी भोटरमा पर्यो?
आएको छन्।
तर डी भोटरमा पर्न साथै त्यसपछि सम्पूर्ण परिवारका मान्छेहरू नै मुछिए त्यसमा।
भनेपछि तपाईँले भन्नुहुँदैछ अहिले लगभग 15,000लाई निकालियो, 5-6 हजार अझै प्रभावित छ भन्नुहुँदैछ। भनेपछि एउटा मान्छे 5-6 हजार हो भने एउटा मान्छेको 5 जना परिवार लगाइदिउँ भने पनि
होइन, मान्छे माने परिवार हिसाबले होइन, मानिस हिसाबले हाम्रो त्यति हुन्छ।
तर एउटा व्यक्ति डी भोटरमा पर्न साथै त्यो परिवारै एनआरसीबाट छुटिरहेको छ नि, होइन र?
छुटेको छैनन्, छुटेको छैनन्।
छुटेको छैन।
यस्तो म तपाईँलाई उदाहरणको तौरमा दिन चाहन्छु।
हजुर।
सपोज कोही मान्छेलाई इन्टेन्सनली डी भोटर कसरी लाग्छ त्यो कुरा तपाईँलाई म अलिकति जानकारी दिन चाहन्छु। कोही एउटा विषय जतिखेर सेन्सस पिरियडमा जान्छन्, जस्तो गोर्खालाई मन परिँदैनन् वा तपाईँसँग केही एउटा इख छन्, त्यो मान्छेलाई जसमा दाजु दुईजना घरको दाजु छन्, दाजुलाई भाइलाई ऊ इन्डियन सिटिजन भएर भएको छ, उसको नाम एनआरसीमा वा तपाईँको जुन सेन्सस रिपोर्टमा उसको नाम ओके गरेर पठायो, अनि दाजुको नाममा चाहिँ उहाँको कोही एउटा व्यक्तिगत कोही दुश्मनी होला के होला, त्यो एउटा प्रक्रिया हो।
हजुर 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 हजुर।
त्यो विषयहरूले गर्ने एउटा हामीलाई दलदलमा हाल्ने एउटा व्यवस्था मात्रै हो। अनि उसको नाममा डाउटफुल भनेर एउटा डिमार्क गरिदियो, अनि त्यो चिजलाई चुनावको क्षेत्रमा उहाँहरूले भोट दिनु मतदान दिनु पाएनन्।
हजुर
अब त्यो मतदान दिनु पाउनुको निम्ति एउटा कानुनी जुन चाहिँ फरेन ट्रिब्युनल जो एक्ट छन्, एक्टको आधारमा उहाँलाई मुछिदिन्छ,
हजुर। फरेन ट्रिब्युनल एक्ट जुन छ त्यो मार्फत जो एनआरसीको लिस्टबाट छुटेका गोर्खाहरू छन् उनीहरूलाई एरेस्ट वारन्ट पनि निस्किरहेको छ आसाममा।
निस्केको छैन।
धेरै आसामका नागरिकहरूले त्यो सामाजिक सञ्जालमा सेयर गरिरहेको छ एरेस्ट वारन्ट निक्लेकोहरू।
हेर्नुहोस्, यो कुराहरू एउटा अफवाह मात्रै हो, यो कुराहरू कुनै खालको इफेक्टिभ कुराहरू होइन।
होइन, अफवाह कसरी भन्नुहुन्छ, त्यो त सार्वजनिक रूपले आइरहेको छ।
मैले त कहिले देखेको छैन, किनकि हामी आसामको सन्तान हो। सारा आसाममा करिबन 7 साल एउटा सामाजिक संस्थाको एउटा मुरब्बी हिसाबले जति असमको हरेक गोर्खाको समस्या हुँदाखेरि हामीले नै फेस गरेको हौँ। र त्यसमा चाहिँ अहिले के कुरा भन्छ, कोर्टले कुनै पनि व्यक्तिलाई जाति भनेर त्यो चिजमा एफेक्ट गरेको होइनन्। एउटा व्यक्ति हिसाबले जुन चाहिँ एउटा गलतलाई गलत, सहीलाई सही भन्ने एउटा माध्यम हो सरकार। आज कोर्टले एउटा निर्धारित एक समयमा आसाममा के थियो भन्दाखेरि बङ्गलादेशी डिक्लेयर गरेको हो, तर त्यो सरकारको इन्टरफेयर थिएन नि त्यहाँ।
हजुर
टोटल एउटा सुप्रिम कोर्ट हाइकोर्टको एउटा व्यवस्थाले बङ्गलादेशी जतिखेर बनाउँदाखेरि हामी सरकारलाई हामी आन्दोलन गरेको थियौँ, हामीलाई कसरी बङ्गलादेशी हाम्रो गभर्मेन्टले उयो गर्छन्, गभर्मेन्टले होइन हाम्रो कोर्टले कसरी गर्यो, यसमा इन्टरफेयर गभर्मेन्टले गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेको। जसको पश्चात आज असम गभर्मेन्टले के गर्यो भन्दाखेरि जति पनि डी भोटर विड्रन सेल भनेर आज बोर्डर पुलिसको एउटा सेल गठन गरेर हरेक जिल्लामा जिल्लाको जुन चाहिँ हाम्रो अफिसियल्स उहाँसँग गरेर आज कति मान्छेलाई डीमुक्त गरायो।
हजुर
आज तर आसामको तपाईँलाई खबर लिन सक्नुहुन्छ, कोक्राझार जिल्लामा आज करिबन 500 मान्छे डी भोटर थियो।
हजुर
आज सरकारको विषयहरूले आज हामीलाई सहयोग गरेर सारा कोक्राझार जिल्लाको जति डी भोटर थियो डीमुक्त गरायो। त्यस्तो प्रकारले एउटा माध्यमबाट हामीले जति सक्दछौँ सरकारसँग हामीले हातमा हात कानमा कान मिलाएर हाम्रो सदियौँदेखि लागेको समस्या एक्चुअलीमा आज हिजो लागेको समस्याहरू होइनन्, यी हामीले जति खालको समस्याहरू समाधान गर्नुको निम्ति हामी सरकारसँग लागिरहेको छौँ र सरकार त्यसकै लागि नै हामीले गोर्खाहरूको समस्या समाधान हुनुपर्छ भन्दाखेरि प्योरली विभिन्न जाति जनगोष्ठी समूह माया गर्ने जो सरकार भारतीय जनता पार्टीको सरकारमा हामी एउटा सङ्गठनबाट हामी आएको व्यक्तिहरू र जुन चाहिँ कामहरू हामीले एउटा सामाजिक माध्यमबाट गर्नु हामीले कोही हद तक सकेको थियौँ, तर हामीले मेन स्ट्रिममा आएर यो समस्याहरू हामीले प्र्याक्टिकली फेस गरेर यो समस्या समाधान गर्ने भनेर नि आज हामी भारतीय जनता पार्टीमा आएको छौँ।
हजुर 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 हजुर
र हामीलाई पूर्ण विश्वास छ हरेक जिल्लाहरूमा हामीले जो मान्छेहरूले अब यसमा जनसाधारणको अलिकति गल्ती छन्, डी भोटर लागेका छन् 1997मा, त्यो मान्छेहरूले आज 2007 सम्ममा होइन 2017 सनसम्ममा पनि कोही पनि सामाजिक संस्था होस् वा कोही पनि सरकारी विषयसँग सल्लाह नगर्नु त जो मान्छेलाई डी भोटर लागेको छ उस
हजुर। तपाईँ भारतीय जनता पार्टीमा सामेल हुनभन्दा अगाडि गोर्खाहरूको पक्षमा आसामका गोर्खाहरूले भोगिरहेका समस्याहरू एनआरसीकै माध्यमले पनि आसामका गोर्खाहरू जुन पीडित बन्न परिरहेको छ उनीहरूको आवाज बोकेर बारम्बार तपाईँ कराइरहनुहुन्थ्यो। दिल्लीसम्म पनि यो आवाजलाई उठान गर्नका निम्ति तपाईँ पुग्नु भएको। भारतीय जनता पार्टीमा सामेल भएपछि फेरि त्यही एनआरसी राम्रो हो भनेर प्रचार मात्रै गर्नुहुँदैछ त।
होइन, तपाईँले मैले भने आज होइन, मैले त्यतिखेरै भनेको थिएँ हामी एनआरसीको विरोध कहिले गरेको थिएनौँ, तर एनआरसी प्राप्तिको लागि जो दुविधाहरू छन् यो दुविधालाई सुविधा पारेर सजिलो पारेर हाम्रो गोर्खा मानिसलाई एनआरसी दिलाउनुपर्छ भनेर सरकारलाई हामीले एपिल गरेको, आन्दोलन गरेको मात्र यो होइन कि हामी सरकारलाई विरोध गरेको।
हजुर हजुर हजुर
एउटा गणतान्त्रिक देशमा एउटा कोही जातिले एउटा कोही पनि व्यक्तिले आफ्नो अधिकारको माग माग्नु त्यसलाई आन्दोलनको एउटा प्रक्रिया भनिन्छ, तर त्यसलाई विद्रोह होइन नि त।
हजुर।
हामीले सरकारलाई कहिले पनि विरोध गरेको थिएनौँ, हामीले सरकारलाई आह्वान गरेको थियौँ। त्यसको लागि उहाँहरूको आँखा मस्तिष्क खोल्नुको लागि हामीले गणतान्त्रिक रूपले हामीले आफ्नो मुद्दामाथि चाहिँ हामीले चर्चा चाहिँ गरेको हो।
भाजपामा प्रवेश हुनभन्दा अगाडि गरेको सरकारलाई गरेका आह्वानहरू कतिको सुनवाई भयो?
हेर्नुहोस्, आज भारतीय जनता पार्टी हामीले भनेर होइन, आज एउटा गोर्खाको सन्तानको हिसाबले म भन्न चाहन्छु, जुन चाहिँ समस्याहरू आसामको भेगमा एक्चुअलीमा प्र्याक्टिकली फेस थियो, के भन्दाखेरि आसामको गोर्खाहरू सदियौँदेखि असममा बसोबास गरे तापनि हामी भारतीय हौँ भनेर प्रमाणपत्र आजको तारिक जहिलेसम्म एनआरसी बनेको थिएन तहिलेसम्म थिएन।
हजुर।
तर जतिखेर एनआरसी हात हातमा लाग्ने बित्तिकै आजको तारिकमा असमवासी गोर्खाहरूले स्वाभिमानको साथ हामी भारतीय नागरिक हौँ भनेर आज दलिलको साथ उहाँले देखाइदिन सक्ने एउटा माध्यम बनिएको छन्। र त्यसमा जति रहल हाम्रो एनआरसीमा छुटेको छ त्यसमा चाहिँ हाम्रो सरकार पक्षबाट हामीलाई मद्दत पुर्याएर हरेक गोर्खाको नाम, भारतीय गोर्खाको नाम एनआरसीमा अन्तर्भुक्त हुनुपर्छ भनेर हामी दाबी गरिरहेको छौँ। आज पोलिटिक्समा आयो भन्दाखेरि गोर्खाहरूलाई हामी समस्याहरू समाधान गर्नुपर्छ गर्दैन भन्ने कुरा होइन। हामी यी चिजहरूलाई पनि हामीले पार्टीलाई पनि अति नै साथ दिने अनि हाम्रो जातिलाई पनि उति साथ दिने मानसिकता बोकेर नै हामी आएको छौँ।
एनआरसी राम्रो हो, गोर्खाहरूको निम्ति पनि राम्रो हो भन्ने कुरा लिएर तपाईँहरू चुनावकै बेलामा पहाड किन आउनुभयो, दार्जिलिङ पहाड किन आउनुभयो?
हेर्नु, हामी आएको होइन, हामीलाई निम्ताएको लागि हामी आएको हौँ। जुन चाहिँ कुराले आज असममा के छ भन्दाखेरि असममा यति यति व्यक्तिहरूलाई डिटेन्सन क्याम्पमा राखिएको छ भनेर असममा जुन चाहिँ एनआरसीको चिजलाई लिएर एउटा पोलिटिकल एजेन्डा बनाउनु यो दुर्भाग्यजनक कुराहरू हो। र एउटा गोर्खाको सन्तान हिसाबले जुन चाहिँ चिजलाई सहीलाई सही र गलतलाई गलत हामीले भन्नु आएको हो। र पहाडको भेगमा अगर गलत एउटा धारणाले सृष्टि गरेर यहाँ गोर्खाहरूलाई पाउनुपर्ने अधिकारदेखि वञ्चित भोलिको तारिकमा हुन्छ कि भन्ने विषय लिएर नै हामी आएको हौँ। र प्रकृत कुरा चाहिँ के छ भन्दाखेरि एनआरसी भन्ने जुन चाहिँ एउटा भारतीय नागरिकको प्रमाणपत्र दिने जुन चाहिँ व्यवस्था, यो व्यवस्थालाई हामीले एगेन्स्ट गर्नु मिल्दैनन्। पहिला कुरा एनआरसी प्राप्तिको लागि हामीलाई सुविधाहरू जुन चाहिँ एउटा गरिब हाम्रो बा सर्वसाधारण मानिसहरूको डकुमेन्ट्सहरू छैनन्, डकुमेन्ट्स नभएर पनि हाम्रो एनआरसीमा कसरी नाम हाल्न सकिन्छ, यसमा हामीले सरकार पक्षसँग मिलेर हामीले कसरी काम गर्न सकिन्छ, तर हामी भारतीय नागरिक हौँ भन्ने जुन चाहिँ प्रमाणपत्र दिनु जे सरकारले बा आज सुप्रिम कोर्टले दिनु खोजिरहेको छ, त्यसमा चाहिँ सारा हामी भारतको गोर्खा एक भएर हामीले त्यो चिज दलिललाई चाहिँ हामी हासिल गर्नुपट्टि चाहिँ लाग्नुपर्छ।
हजुर।
यी कुरा है हामीलाई आह्वान गर्नु हामी आएका हौँ।
आसामका पत्रकार नन्द किराँती देवानले पनि आसाममा गोर्खाहरू एनआरसीको कारण पीडित हो भनेर भनिरहेका छन्, जो भारतीय गोर्खा युवा परिसङ्घका अध्यक्ष पनि हुनुहुन्छ।
हेर्नुहोस्, व्यक्तिगत हिसाबले उहाँहरूले के भन्दैछ यो कुरामा ठुलो म्याटर होइन।
तर उनी त आसामकै एकजना गोर्खा त हुन्।
अनि आसाममा हेर्नुहोस्, आसाममा करिबन हामी 25 to 30 lakh गोर्खाहरू छन्। कोही एउटा व्यक्तिले के एउटा भन्यो भन्दाखेरि कुराहरू आएनन्। तर जुन समयमा एनआरसी बनिएको थियो, जुन चाहिँ पिरियडमा एनआरसी बनेको त्यो समयमा हामी अल आसाम गोर्खा स्टुडेन्टमा खुद सभापति थियौँ। सारा भारतवासी गोर्खालाई थाहा छन्।
हजुर।
अनि यी समयहरूमा एनआरसी रिलेटेड समस्याको बारेमा हामी आन्दोलन गरेका हौँ। तर एनआरसी लिएर समस्या केवल मात्र गोर्खालाई भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले जुन चाहिँ भन्नु चाहिँ दुर्भाग्यजनक कुरा हो, किनकि उहाँको इन्डिजिनस।
होइन, गोर्खालाई मात्र होइन, त्यहाँका गोर्खाहरू पनि पीडित छन् त भनेका छन्,
तर भारतीय नागरिक भएर भारतीय नागरिकको प्रमाणपत्र अगर कुनै एउटा व्यवस्थाले दिनु खोज्यो भने नलिनु भन्ने चाहिँ दुर्भाग्यजनक कुरा हो कि होइन?
नलिनु त भनेका छैनन्, होइन?
पीडित त भएको छन् हर जाति जनगोष्ठी, किनकि एउटा कोही ठुलो एउटा उपलब्धि हुनु अगाडि कोही एउटा सानो सानो समस्या त क्रिएट हुन्छ, तर एउटा टेम्पोररी एउटा समस्यालाई एउटा पर्मानेन्टली सल्भ गर्नुको लागि त अलिकति समस्या त हुन्छन्।
तर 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 तपाईँकै पहाडका खरसाङका प्रत्याशी बीपी बजगाई चाहिँ एकैजना गोर्खा पनि प्रभावित भएका छैनन् भन्छ।
तर
अध्ययन त हुनुपर्ने हो तपाईँकोमा, यो बोल्नभन्दा अगाडि त केही सोच्नु पर्ने होइन र?
हेर्नुहोस्, उहाँले के भन्नुभयो त्यो हामीले त्यो कुरामा मैले उतो गरेको छुइनँ, तर हामी जोगाजोगमा थियौँ। तर एउटा कुरा प्रोपोगेन्डा एउटा बनेको कुरा चाहिँ हामीले जानकारी पाएको छु चाहिँ पहाडमा एनआरसी भयो भने सबै गोर्खा मानिसलाई विदेशी बनाउँछ अरे, असमको जस्तो डिटेन्सन क्याम्पमा लान्छ अरे।
एनआरसी
तर दुर्भाग्यजनक आसाममा एउटा पनि मानिसलाई डिटेन्सन क्याम्पमा राखिएको छैनन्। एनआरसीको नाम लिएर आज कुनै पुलिस प्रशासनले हाम्रो मानिसलाई अप्ठ्यारो चाहिँ पारेको छैनन्।
हामीले छविलाल उपाध्यायको नाम पनि सुनिरहेको थियौँ, उनीहरूको नाम पनि हामीले आइरहेको थियो।
हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भन्यो जे कतिपय विषयहरू जुन चाहिँ सुप्रिम कोर्टको मोनिटरिङमा जुन चाहिँ बनिएको जुन चाहिँ कमिटीमा 2500 एनआरसी सेवा केन्द्र थियो।
हजुर हजुर
आज तपाईँहरूको पत्रकारको बिचमा यदि 2500 पत्रकार एकै ठाउँमा भेला पारे भने 2500 मान्छेले 2500 किसिमको क्वेसन गर्छ, सबैको क्वेसन एकैसँग हुन सक्दैनन्।
हजुर।
त्यसै गरेर हर विषयले पनि इन्टेन्सनली कोही व्यक्तिहरूलाई टार्गेट गरेर विरोधी पक्षको सपोर्टमा आएर अगर यस्तो प्रतिभावान व्यक्तिलाई यदि हामी एनआरसीबाट वञ्चित गराउन पायो भने यो पोलिटिकल एजेन्डा हुनसक्छ भन्ने विषय लिएर पनि कतिपय व्यक्तिहरूले कुक्रेट मानसिकता हुने मान्छेहरूले काम चाहिँ नगरेको होइन।
त्यो पोलिटिकल एजेन्डा कसको हुनसक्छ?
त्यो त विरोधी पक्षको हुनसक्छ, कसको हुनसक्छ?
भाजपाको होइन।
भाजपाले त अब यहाँ हो, सबैले मिलेर बसो, सरकार हामी बनाऊ, हरेक मान्छे शान्तिमा बसो, सम्प्रीतिमा बसो, एकतामा बसो, हरले पोलिटिकल राउस पाओस् भन्ने विषयहरू छन्।
भाजपामा प्रवेश हुनुभन्दा त अगाडि त तपाईँ त भाजपाको त निकै आलोचना गर्नुहुन्थ्यो नि, फेरि भाजपामा पसेपछि त भाजपाले दुधले नुहाए जस्तो कुरा गर्नुहुँदैछ।
होइन, यस्तो कुरा दुधले नुहाएको कुरा होइन। म पहिला त गोर्खाको सन्तान हो, म भाजपामा आएको 7-8 महिना मात्रै भएको छ।
हजुर हजुर।
तर कुन चाहिँ कुरा के छ भन्दाखेरि हाम्रो भनाइ चाहिँ स्पष्ट छ। विगत समयहरूमा तपाईँहरूले जति पनि अन्तर्वार्ताहरू हेर्नुहोस्, मेरो कुरा स्पष्ट छन्। जो सही र सही, गलतलाई गलत, जो सही नीतिमा मायनेमा एउटा काम हुनु गइरहेको छ त्यसमा हामी विरोध गर्ने कुरा आउँदैनन्। तर सही मायनेमा एउटा व्यक्तिलाई अन्याय र अत्याचार हुनु गइरहेको छ त्यसमा चाहिँ म बोलेको
तपाईँ भन्नुहुन्छ आसाममा आसामका गोर्खाहरू मात्र होइन, त्यहाँका रैथानेहरू पनि एनआरसीको कारण प्रभावित भएको छ भनेर भन्नुहुन्छ होइन? त्यसो भने त पहाडमा गोर्खाहरू त प्रभावित हुन्छ नि त, पहाडका गोर्खा, दार्जिलिङ पहाडमा।
होइन। आज हेर्नुहोस्, आज तपाईँहरूले यो कुरालाई कम्प्लिटली बुझ्नु भएको छैन।
हजुर हजुर
किन भन्दाखेरि एनआरसीको टोटल प्रक्रिया कसले गरेछ भन्दाखेरि सुप्रिम कोर्टले मोनिटरिङमा भएको।
हजुर।
सुप्रिम कोर्टले अहिलेसम्म गभर्मेन्टलाई ह्यान्डओभर गरेकै छैन। आज गभर्मेन्टले भनेको छन् 20% फेरि रिभेरिफिकेसनको लागि हामीलाई अथोरिटी दिया जाओस्, अनि ओरिजिनल जुन चाहिँ इन्डिजिनियस पिपलहरू जेहेतु यहाँ छोडिएको छन् उहाँहरूलाई कसरी हामीले इन्क्लुड गर्न सकिन्छ त्यसको लागि अलरेडी सुप्रिम कोर्टमा भारतीय जनता पार्टीको भएर असमबाट आज एफिडेभिट फाइल भएको छन्। र आजको तारिकमा पनि केही कारणले गर्दाखेरि आज विभिन्न कोरोना ओरोनाले गर्दाखेरि आज यसको एउटा सुनानी भएको छैनन्। आज भारतीय जनता पार्टीले बारम्बार भनिरहेको छ जे आज रिभेरिफिकेसन गराइजाओस्, नभए टोटल एनआरसीको सिस्टमलाई गभर्मेन्टलाई ह्यान्डओभर गराइजाओस्। यानि कि सुप्रिम कोर्टले आरजीआरलाई ह्यान्डओभर गर्नु पर्यो, आरजीआरले फेरि होम डिपार्टमेन्टलाई दिनु पर्यो, होम डिपार्टमेन्टले जतिखेर आएर सांसदमा यसको विषयमा चर्चा हुन्छ त्यतिखेर सारा देशवासीले के चाहन्छ त्यसकोमा चाहिँ आलोचना हुन्छ। अहिले त कुनै पनि सरकारको यसमा दोष र राग र रिस्क भन्ने त कुरै छैनन्।
आगामी 17 तारिक दार्जिलिङ पहाडको 3वटा आसनमा चुनाव भइरहेको छ। एनआरसीकै मुद्दाको कारण भारतीय जनतालाई व्यापक घाटा बेहोर्नु परिरहेछ, सायद हार्न पनि सक्छन् भन्ने डरले आसामबाट भाजपाका तपाईँहरू जस्तो मान्छेलाई यहाँनिर चुनाव प्रचारको निम्ति बोलाउनु परेको हो।
हेर्नुहोस्, चुनाव प्रचार भन्दाखेरि पनि हामीले धेरै धेरै जनसभा हामीले गरेको छैनौँ, सिधा कुरा।
हजुर,
किनकि भन्दाखेरि मैले पहिले भन्यो, सहीलाई सही, गलतलाई गलत, गलत एउटा धारणा सृष्टि गर्नु चाहिँ दुर्भाग्यजनक विषयहरू हो।
तर चुनावकै समयमा आउनु त ठिक भएन नि।
र हामी आउने कुरा होइनन्, हामीलाई निम्ताइ गएको त्यसको लागि एउटा गोर्खा भाजपा होस्, भाजपा भयो भने त गोर्खाको सन्तानहरूले निम्ताको।
हजुर, भाजपाले त निम्ताको हो नि त, तर चुनावकै बेलामा तपाईँहरू चुनावभन्दा अगाडि आएर पनि त यो एनआरसी चाहिँ राम्रो हो राम्रो होइन भनेर चर्चा गर्नु सक्नुहुन्थ्यो।
आज एनआरसीको विषय लिएर त्यतिखेर दार्जिलिङवासी गोर्खामा बिचमा एनआरसीको कुनै पनि त्यस्तो खालको समस्याहरू वा त्यस्तो खालको कुनै प्रोपागान्डा यहाँ क्रिएट भएको थिएन।
होइन, एनआरसीका निम्ति त पहाडमा गोर्खाहरूले चर्चा गरिरहेकै थियो नि, चुनावभन्दा अगाडि विभिन्न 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 सङ्गोष्ठीहरू भइरहेको थियो नि, तर चुनावको बेलामा भाजपा पहाडमा निकै लस्ट खाँदै गरेको अवस्थामा चाहिँ तपाईँहरूलाई बोलाउनु त अलिकति
त्यतिखेर कुनै पनि गोर्खा सन्तानले हामीलाई निम्ताएको थिएन। हेर्नुहोस्, अहिले तपाईँले भन्ने बित्तिकै लस र लाभ भएको छ भन्ने कुरा न तपाईँले कन्फिडेन्सले भन्नु सक्छ वा हामी भन्नु सक्छौँ।
त्यो देखेर बोलाएको हुनसक्छ नि त तपाईँहरूलाई।
हेर्नुहोस्, त्यो कुरामा हामीले उयो गरेको छौँ। तर एउटा कुरा चाहिँ स्पष्ट हो, भारतीय जनता पार्टीको सरकारको माध्यमबाट के एउटा हासिल हुनसक्छ भन्ने आजको तारिकमा हामीले एउटा सोच राखेको छु। र सारा भारतवर्षी गोर्खाहरूले ऐक्यबद्ध, विशेष गरेर आसामको गोर्खाहरूले आज 90% गोर्खाहरूले विशेष गरेर भारतीय जनता पार्टीलाई आफ्नो एउटा नजरले हेरेर आज गोर्खाको यही माध्यमबाटै हाम्रो एउटा जति पनि समस्याहरू छ समाधान हुन्छ भन्ने एउटा उहाँले आशा बोकेको छ र त्यसमा हामीले भारतीय जनता पार्टीलाई सहयोग पुर्याएको हो। र यसमा हामी पनि चाहन्छौँ जे 2024 सनसम्ममा जेहेतु भारतीय जनता पार्टीको सरकार छ, यो 3 वर्षमा जेहेतु हाम्रो गोर्खाहरूको धेरै समस्या समाधान गर्नुपर्नेछ र मूल जुन चाहिँ दिल्लीबाटै कुनै एउटा जाति जनगोष्ठीलाई अगर न्याय दिन सक्ने यदि कुनै सरकार छ, यदि दिल्ली सरकारले नै गर्नु सक्छ। र दिल्लीमा अहिले भारतीय जनता पार्टीको सरकार हुनुको नाताले हामी सारा भारतीयवासी गोर्खाहरू ऐक्यबद्ध तरिकाले, जस्तो एक समयमा हामीले गोर्खाल्यान्डको आन्दोलनको बेलामा पनि हामीले ऐक्यबद्ध तरिकाले आफ्नो माग राखेर हामी दिल्लीमा हामीले आन्दोलन गरेको थियौँ, तर विरोध गरेको कुरा होइन त। आन्दोलन र विरोधमा अन्तर छ, यो कुरा हामीले जनताले बुझेको हुनुपर्छ।
हजुर हजुर।
र जस्तो खालको एनआरसीको माध्यमबाट सारा आसाममा अहिले एनआरसी प्राप्त गरेर करिबन 25 लाख गोर्खामध्ये 24.5 लाखभन्दा पनि धेरै गोर्खाको नाम एनआरसीमा आयो र हामी खुसी मनाउनु दुःख मनाउनु तपाईँहरू भन्नुहोस् त।
अब एनआरसी ढिलो छिटो लाग्नै सक्छ है, किनभने यो देशको संसदबाट पारित भएको एउटा कानुन हो है, यो लागू हुनै सक्छ। त्यसो हो भने तपाईँहरू एकजना आसाममा धेरै मान्छेहरू पीडित भएको पनि तपाईँले देख्नुभएको हो। पहाडका मान्छेले एनआरसीबाट आफूलाई सुरक्षित राख्नका निम्ति, असुविधा नझेल्नुको निम्ति के कस्ता पहलहरू अहिलेदेखि नै गर्नुपर्ने, के सुझाव दिन चाहनुहुन्छ?
यहाँ चाहिँ म एउटा कुरा पहिले पनि आह्वान गरेको थिएँ जतिखेर म संस्थाको एउटा मुरब्बी थिएँ।
अहिले पनि म एउटा गोर्खाको सन्तान हिसाबले एपिल गर्न चाहन्छु, जस्तो आसाममा अल आसाम गोर्खा स्टुडेन्ट युनियन र विशेष गरेर असम गोर्खा सम्मेलन, यो मूल दुईवटा संस्था त धेरै बनिन्छन्, तर मूल आज जुन चाहिँ संस्था जनजनको हितमा छन्, यो संस्था दुईवटा हो, अल आसाम गोर्खा स्टुडेन्ट अनि गोर्खा सम्मेलन।
हजुर।
यी त्यस्तो संस्थाहरू र जति पनि पोलिटिकल लिडर्स र जनताको बिच एक आपसमा मिलमिलाप हुनुपर्छ। अरे मूल समस्या के छ हाम्रो, त्यसमा चाहिँ हामीले आसलते विवेचना गर्नु जरुरी छ।
हजुर।
हामीले फोकस कहाँ गरिरहेको छु? हामीले खेदाए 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 होइन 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 इस्युमा, जुन चाहिँ इस्युबाट हाम्रो उपलब्धिहरू हुनसक्छ त्यो इस्युमा हामी एकजोट भएकै छैनौँ।
हजुर।
तर होइन हामीलाई यो चाहिँदैन त्यो चाहिँदैन, चाहिने चाहिँ के, त्यसको पनि त अहिलेसम्म विवेचना भएको छैन। र त्यसको लागि आह्वान गर्न चाहन्छु, आसाममा जस्तो आज नन पोलिटिकल संस्थाहरू छन्, अझ नन पोलिटिकल अर्गनाइजेसन आक्सु होस्, गोर्खा सम्मेलन जस्तो संस्थाहरू छन्, मैले देखेको छुइनँ जी यहाँ आज पहाड भेगमा, तराई भेगमा आज हाम्रो गोर्खाको सामाजिक एउटा सारा दार्जिलिङवासी वा हाम्रो कालिम्पोङवासी गोर्खालाई नेतृत्व दिनु सक्ने, जन जनमा पस्नु सक्ने हाम्रो सामाजिक संस्थाको अलिकति अभाव चाहिँ छन्, जसले गर्दाखेरि जुन पार्टीको व्यक्ति हो त्यो पार्टीको गुणगान चलिरहेका छन्, तर समाजको लागि बोल्ने मान्छे मैले देखेको छुइनँ यहाँ। यो
भाजपाले गोर्खाहरूलाई ढाँटेको ढाँटेकै छ। 2009देखि पहाडमा एउटा व्यवस्था दिन्छु भनिरहेको छ, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हो भनेर 2009देखि पहाडबाट सांसद लाने काम गर्यो, 9मा लग्यो, अहिले 19सम्म 3वटा सांसदहरू 3वटा टर्म लगिसकेको छ है। फेरि पनि भन्दैछौँ हामी पर्मानेन्ट पोलिटिकल सल्युसन दिन्छौँ, 11 गोर्खा जातिलाई जनजातिको मान्यता दिन्छौँ, ढाँट्ने काम मात्रै गरिरहेको छ नि।
होइन, यसमा एउटा कुरा यस्तो छन्, गणतन्त्रमा के छ भन्दाखेरि सङ्ख्याको जरुरी हुन्छ।
हजुर, सङ्ख्या बल त भाजपाको प्रशस्तै छ, चाहे तपाईँ
होइन होइन, तपाईँले यो कुरा बुझ्नु भएको छैन।
अप्पर हाउसमा भन्नुहोस्, तपाईँ त लोवर हाउसमा भन्नुहोस्, होइन?
होइन होइन, यसमा के छ भन्दाखेरि हामीले अहिलेसम्म कोही चिजहरू बुझेको छैनौँ। आज मैले जतिखेर कालिम्पोङ जुन चाहिँ कन्स्टिट्युन्सीमा जतिखेर आयौँ, टोटल पपुलेसन कति छ भन्ने यसमा तपाईँले बुझ्नु पर्नुपर्छ। 2,51,000 2001 सनको 11 सनको सेन्ससमा। तर असम तथा नर्थ इस्टमा तपाईँले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ, विशेष गरेर अरुणाचल होस्, नागाल्यान्डहरू होस्, हिल्स स्टेसनहरूमा एउटा कन्स्टिट्युन्सीमा केवल मात्र 15,000 भोटमा एउटा कन्स्टिट्युन्सी बनिन्छ।
हजुर हजुर हजुर।
सिधा कुरा चाहिँ हाम्रो मान्छेले यो कुराहरू बुझेको छैनन्। आज हाम्रो कन्स्टिट्युन्सी बढ्नुपर्छ भनेर आन्दोलन कतिखेप गरेको छ हाम्रो गोर्खाहरूले। आज कालिम्पोङ अनि दार्जिलिङ दुईवटा डिस्ट्रिक्ट मिलाएर करिबन हाम्रो 10 अनि एउटा 12वटा कन्स्टिट्युन्सी हुनुपर्ने हो।
हजुर।
यसमा चाहिँ हामीले फोकस गरेको छैनौँ। तर 3वटा क्यान्डिडेटले हामीले कसरी जाउँ कसरी हराउमा मात्रै लागिरहेको छु। तर हाम्रो जनप्रतिनिधि चाहिँ बढाउनु पर्छ, यसको लागि चाहिँ हाम्रो कतिजना लागेको छौँ हामी। अनि हाम्रो एउटा जेहेतु आजको तारिकमा एउटा एमपी छन्, आज एउटा एमपी छन्, सांसद छन्, एउटा सांसदको जग्गामा हाम्रो दुईवटा सांसदको जग्गा चाहिँ हामीले रेडी गर्नुपर्छ भनेर आज स्टेट गभर्मेन्टसँग आन्दोलन गर्ने मान्छे कति छन्? गरेको छैन नि त। तर केवल मात्र भारतीय जनता पार्टीले गरिदिएन गरिदिएन गरिदिएन, चाह्यो के, त्यसमा पनि त फोकस गर्नु पर्यो। गणतन्त्रमा के छ भन्दाखेरि हामीले जाने अनुसार आज बिटिडीको कुरा जति गर्नु जाँदाखेरि बिटिडीको जुन चाहिँ एरिया अरू बोडोल्यान्ड गोर्खाल्यान्डको जुन चाहिँ एरिया समान छन्, तर बिटिडीमा आज 13 जना विधायक छन्, जसले गर्दाखेरि उहाँको आज स्टेट गभर्मेन्टको एउटा पावर चल्छन्।
हजुर।
उहाँले जतिखेर स्टेट गभर्मेन्ट फर्मेसनको उहाँले अन्यतम भूमिका हुन्छन्, जसले गर्दाखेरि उहाँहरूको पोलिटिकल सोल्युसनमाथि सोल्युसन भइरहेको छन्।
हजुर।
तर आज के देख्दैछु हामी भन्दाखेरि आसामबाट एउटा गोर्खाको सन्तानको नजरले आज 294 वटा कन्स्टिट्युन्सीको मध्ये केवल 3वटा कन्स्टिट्युन्सी हाम्रो गोर्खाको छन्, प्योरली भन्नु जाँदाखेरि।
हजुर हजुर।
अनि त्यो 3वटा चाहिँ हाम्रो लागि एफेक्टिभ भएको छैनन्। त पहिला चाहिँ म आह्वान गर्न चाहन्छु विशेष गरेर यहाँको जति पनि पोलिटिकल लिडरहरूलाई र संस्था सङ्गठनको विशेष गरेर नेतृत्वहरूलाई, हाम्रो 3वटा कन्स्टिट्युन्सी बढाएर हामीले 10वटा कन्स्टिट्युन्सी बनाउनुको लागि हामीले ऐक्यबद्ध रूपले हामीले आसलते प्रचेष्टा गर्नुपर्छ। त्यसको माध्यमबाट हामीले हाम्रो पोलिटिकल सोल्युसन आउँदो दिनहरूमा हुन्छन्। आज के भएको छ भन्दाखेरि बङ्गालमा आज सरकार बीजेपीको छैन। अब सरकार बीजेपी बनाउनुको निम्ति केवल मात्र 3वटा सिटलाई यदि कन्स्टिट्युन्सी गरे भने उहाँले सरकार बनाउनु असम्भव छन्, जसले गर्दाखेरि यो खालको समस्याहरू समाधान भएको छैन। आज 10वटा यदि भएको भए, हाम्रो गोर्खाको कन्स्टिट्युन्सी 10वटा यदि भएको थियो यो 3टा जग्गामा, निश्चय नै यसको समस्या समाधान हुने थियो।
पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको त पहाडका जनताले, दार्जिलिङ पहाडकाले, गोर्खाले नै बुझ्छ। भाजपाले भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन के हुनसक्छ? तपाईँ त भाजपाकै एकजना नेता हुनुहुन्छ।
भाजपाको नेता त आजको तारिकमा म बेसी मैले भने एक वर्ष मात्रै भएको छु होइन, आज भाजपाको नेता होइन, म भाजपाको साथसाथमा एउटा गोर्खा हितैषी हिसाबले म आएको हुँ।
हजुर,
र मैले त्यही भनौँ, आउँदो दिनहरूमा असल चाहिँ हामीले सारा नर्थ इस्टको गोर्खाहरू, सारा भारतीय गोर्खाहरू, जति पनि पोलिटिकल लिडरसिपहरू हामीले मिलेर अघि बढ्नुपर्छ। अहिले के छ भन्दाखेरि आसामको गोर्खाहरूले बिजेपीपट्टि लागेका छन्, आज दार्जिलिङको गोर्खाहरू अर्कोपट्टि लागेपछि हाम्रो पोलिटिकल सोल्युसन कहाँबाट हुन्छ? हुँदैन नि त।
हुँदैन है।
विगत समयहरूमा हामीले मुद्दा बेसमा हामीले समर्थन गरेको हो। आज पनि मुद्दा बेसमा कसैले भनोस्, आज आसाम, आज विशेष गरेर दार्जिलिङ र कालिम्पोङको गोर्खाहरूले भनोस्, जतिखेर जतिखेर आसाममा, विशेष गरेर भारतवर्षमा, विशेष गरेर दार्जिलिङको भेगमा, यस पहाड भेगमा जतिखेर गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि हामी सबै व्यक्तिहरू, जति पनि पोलिटिकल नन पोलिटिकल व्यक्ति सबै हाम्रो नर्थ इस्टको गोर्खाहरूले हामीले समर्थन गरेका हौँ। भोलिको तारिकमा यो मुद्दा विषय लिएर भोलिको तारिकमा भारतीय जनता पार्टीसँग पनि सरसल्लाहमा बसोस्, हामी 100% त्यसमा हेल्प गर्ने हो।
भारतीय जनता पार्टीका नेता अथवा गृहमन्त्री अमित शाहले भर्खरै मात्र एउटा बङ्गला पत्रिकामा अन्तर्वार्ता दिएको थियो, गोर्खाल्यान्ड पक्षमा भारतीय जनता पार्टीले केही पनि सोचेको छैन, हामी गोर्खाल्यान्डको पक्षमा छैनौँ भनिसकेको छ।
हेर्नुहोस्, गोर्खाल्यान्ड बनिनुको लागि जुन चाहिँ प्रोभिजनहरूको प्रयोजनताहरू हुन्छन्, आज हामीले गोर्खाल्यान्ड अहिले केवल सेन्टिमेन्टमै सीमित भइरहेको छ। त्यसलाई यदि हामीले सही पाइनेमा गोर्खाल्यान्ड पाउनुको लागि उपलब्धिहरू के छन्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि के के कामहरू गर्नुपर्छ, त्यसमा हामीले ध्यान दिनुपर्छ। सिधै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्ड सपना केवल मात्र दार्जिलिङ अनि कालिम्पोङवासी गोर्खाको होइन नि त। हामी पनि सारा नर्थ इस्टको गोर्खाहरू, आसामको 25 लाखभन्दा धेरै गोर्खाहरूले हामी पनि चाहन्छौँ जे माने विशेष गरेर दार्जिलिङको यस भेगमा गोर्खाल्यान्ड, भारतको यस भूमिमा हाम्रो सदियौँदेखि लागेको हाम्रो जुन चाहिँ आफ्नो जमिनमा हाम्रो गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो पनि माग छ। त्यसमा त कहिले पनि कुनै पनि पोलिटिकल लिडरले हामीसँग सल्लाह गरेका छैनन्, केवल मात्र बाङ्ग्ला पत्रिकामा होम मिनिस्टरले यो भने भनेर भनेका छन्।
हजुर
तर हामी पनि त एउटा राज्यमा नेतृत्व वहन गरिरहेको छु र यहाँको कुनै पनि लिडरले हामीसँग पनि कहिले पनि सल्लाह गरेका छैनन् जे यस्तो भन्यो अरे, यो भयो अरे, यसको लागि के गर्नुपर्छ अरे। अरे बरञ्च हामीले एक समयमा जतिखेर गोर्खाल्यान्डको मुद्दाको आवाज सारा इन्डियामा, सारा वर्ल्डमा जतिखेर हुँदाखेरि Federation of All India Gorkha Association हामीले असममा बनाइदिएको हो र नेतृत्व वहन दार्जिलिङ अनि कालिम्पोङवासी गोर्खाले लिनुपर्छ भनेर हामी तपाईँलाई साथ दिन्छु भनेर भन्ने व्यक्तिहरू हाम्रो आसामको गोर्खाहरू हामीहरू हो।
हजुर, भोलिको दिनमा भारतीय गोर्खाहरूलाई छुट्टै राज्य गोर्खाल्यान्ड दिने पक्षमा भाजपा गएन भने, गोर्खाल्यान्डको विरोध गर्यो भने तपाईँ भाजपा पनि छोड्न तयार हुनुहुन्छ जातिको हितमा, गोर्खाल्यान्डको निम्ति?
हेर्न, गोर्खाल्यान्डको मुद्दामा हामीले सहयोग पुर्याउने हो। गोर्खाल्यान्ड त आसाममा बनिने चिजहरू होइन।
हजुर,
हामी चाहन्छौँ पहिला कुरा हाम्रो चाहनाहरू यदि तपाईँले व्यक्तिगत रूपले सोच्नुभयो भने वा सोध्यो भने म एउटै कुरा तपाईँलाई भन्छु, भारतमा बसोबास गर्ने हर एक गोर्खा नागरिकले, भारतीय नागरिकले जुन चाहिँ साथ सुविधा, जुन चाहिँ गणतान्त्रिक जुन चाहिँ व्यवस्थाको आधारमा बसेको छन्, त्यो हरेक व्यवस्था किन हरेक गोर्खा नागरिकले पाउनुपर्छ भन्ने विषयमा चाहिँ हामी एकमत छौँ।
जाँदा जाँदै अन्तिम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म एउटै अपिल गर्न चाहन्छु, जो विभ्रान्तिमा नजानुहोस्। राम्रो एउटा जेहेतु केन्द्रमा जेहेतु भारतीय जनता पार्टीको सरकार छ 2024 सन्सम्ममा हामी सारा भारतीय गोर्खाहरू ऐक्यबद्ध एक भएर हाम्रो जति पनि मुद्दाहरू छ आउँदो दिनहरूमा एउटै मञ्चमा बसेर हामी समस्या समाधान गर्नको अग्रसर हुनुपर्छ। र त्यसको लागि आज भारतीय जनता पार्टीले तिनवटै समष्टिमा, आज कालिम्पोङमा होस्, आज तपाईँको खरसाङमा होस् वा दार्जिलिङमा तिनवटा उम्मेदवार छन् र मूल भन्ने चिजलाई हामीले बिर्सिनु हुँदैन। जुन चाहिँ चिजले, जुन चाहिँ मञ्चले हामीलाई अधिकार दिन्छ त्यो मञ्चलाई केवल मात्र तिनवटा समष्टिमा हामीले विरोध गर्दाखेरि चाहिँ के एउटा हासिल हुन्छ भन्ने चाहिँ कुरा आएको छैनन्। बरञ्च हामीले यो तिनवटा समष्टिमा यदि 100% आज जो दिने सरकार, जो दिनु सक्ने सरकार आज भारतीय जनता पार्टीको सरकार जो दिल्लीमा छ, हाम्रो आँखाको अगाडि आसामको आज एउटा भेगमा आज बोडो जातिहरूले, बोडोहरूले जस्तो खालको आफ्नो अधिकार लिन सक्षम भएको छ। बोडोहरू ऐक्यबद्ध राजनीतिक रूपले एक भएर, सामाजिक रूपले एक भएर हामी पनि असमबाट एउटा गोर्खाको सन्तानको हिसाबले, म कुनै पनि भारतीय जनता पार्टीको एउटा म एजेन्ट भएर आएको होइन, तर एउटा गोर्खाको नजरले जुन चाहिँ यहाँ एउटा जस्तो प्रोपोगेन्डाहरू चलिरहेको छ, यो प्रोपोगेन्डालाई चाहिँ दूर होस् र भारतीय जनता पार्टी एकमात्र यस्तो सरकार हो 2024 सालसम्म जेहेतु भारतीय जनता पार्टीको सरकारलाई हामी जति पनि आन्दोलन गरे पनि भारतीय जनता पार्टीको सरकार नै जेहेतु हुन्छ र हुनेवालामा नै हुन्छै, यो त एउटा पर्मानेन्ट कुराहरू।
हजुर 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 हजुर।
र यसमा चाहिँ हामीले तिनवटा समष्टिमा उहाँलाई हात मजबुत पार्ने क्षेत्रमा हामीले काम गरौँ अनि उहाँको विश्वास दिएर सारा हामी इन्डियाको गोर्खाहरू ऐक्यबद्ध रूपले हामीले मुभमेन्टहरू चालु गरौँ। पोलिटिकल पार्टीमा जडित भएको व्यक्ति होस् वा नन पोलिटिकल पार्टीसँग जडित व्यक्तिहरू, हाम्रो सबैको चाहना, हाम्रो जुन चाहिँ उद्देश्यहरू के छन्, हामीले ऐक्यबद्ध रूपले हामीले आसामको नर्थ इस्टको होस् वा दार्जिलिङको गोर्खाहरूले ऐक्यबद्ध रूपले हामीले चाहिँ चाहिनुपर्ने के हो त्यसमा चाहिँ फोकस गरेर हामी ऐक्यबद्ध रूपले हामी मुभमेन्ट गरौँ। अनि नि आज 1.5 करोड जनताको आवेग र अनुभूति बुझेर आज निश्चय नै आज होम मिनिस्टरले पनि त्यो कुरामा गुरुत्व दिन्छन्। आज के भएको छ, सिधा कुरा भन्नु जाँदाखेरि 3टा समष्टिमा गोर्खाले विरोध गरेछन्। 294 र समष्टिभित्र 3वटा समष्टि त सफिसियन्ट होइन नि त। त्यसको लागि त्यो कुरामा उहाँले पनि एउटा प्रतिक्रिया दिएको होला। त्यसमा त हामीले एउटा गुरुत्वपूर्ण भूमिका लिनु नै जरुरी छ आजको तारिकमा।
हाँकाहाँकी कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। हवस् त दर्शकवृन्द, आज हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलका अध्यक्ष प्रेम तामाङसँग हाँकाहाँकी कुराकानी गऱ्यौँ। आसाममा गोर्खाहरूले भोग्न परिरहेको एनआरसी विषयमा उहाँसँग जान्ने प्रयास गऱ्यौँ। गोर्खाहरू त्यहाँ कति पीडित छन् छैनन् भन्ने कुरा पनि उहाँले बताउनुभयो। पहाडमा गोर्खाहरू एनआरसीको कारण कति प्रभावित बन्न सक्छन् सक्दैनन् भन्ने कुरा एनआरसी लागू भएपछि मात्र हामी थाहा पाउँछौँ, तर अहिले नै हामी सचेत बन्नुपर्ने आवश्यक छ। एनआरसीका निम्ति चाहिने कागजपत्रहरू के कस्ता हुन सक्छन् त्यो अहिलेदेखि नै हामीले तयारी राख्नुपर्ने आवश्यकता भने पक्कै पनि देखिएको छ। तर जे होस्, आसामका गोर्खाहरू एनआरसीको कारण प्रभावित बनेको कुरा भने प्रेम तामाङले पनि स्वीकार गर्नुभयो। अनि निश्चय नै यहाँ पनि एनआरसी लागू भयो भने हामी प्रभावित हुन्छौँ। त्यसको निम्ति हामीले आवश्यक दस्तावेजहरू आजदेखि नै तयारी गर्नुपर्ने आवश्यकता छ। आगामी दिनमा अर्को नेतासँग हाँकाहाँकी कार्यक्रममा भेट हुनेछ। तबसम्मको निम्ति म डिके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।